नमस्ते साथीहरु, आज मिति 2078 मङ्सिर 22 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छु, जुन चाहिँ लोक सेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1, सन् 2021 को बालोन डियर अवार्ड जित्न सफल फुटबलर को हुन्? जसको एन्सर रहेछ लियोनल मेसी। लियोनल मेसी हुन् र अर्जेन्टिनी कप्तान तथा पिएसजीका स्ट्राइकर लियोन मेसी कीर्तिमानी रूपमा सातौं पटक सो अवार्ड जित्न सफल भएका। क्वेसन नम्बर 2, हाल विश्वकै सबैभन्दा अग्ली महिलाका रूपमा गिनिज बुकमा वर्ल्ड रेकर्ड्स राख्न सफल महिला को हुन्? जसको एन्सर छ रुमेस्या गोलगी, जुन टर्कीका हुन् र 24 वर्षीय गेलगीको उचाइ 7.07 फिट रहेको र उनी अहिलेसम्मकै विश्वको सबैभन्दा अग्ली जीवित महिला भएको बताइएको र यसअघि यो उपाधि चीनको 7 फिट 7 इन्च अग्ली याओ देफेनको नाममा रहेको, उनको 40 वर्षको उमेरमा निधन भएको। अर्को क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा रहेको छ बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन the ब्याङ्कद्वारा प्रदान गरिएको the banker of the year Asia 2021बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? जसको एन्सर छ एनएमबी ब्याङ्क, एनएमबी ब्याङ्क हो। र चीन, भारत, हङकङ, दक्षिण कोरिया र जापान जस्ता देशका प्रतिस्पर्धीलाई पछि पार्दै एनएमबी एसियाकै उत्कृष्ट ब्याङ्क घोषित भएको र एनएमबी ब्याङ्कले the bank of the year 2021 award पनि जितेको। नम्बर 4, 12औं राष्ट्रिय जनगणनाको नारा के रहेको छ? जसको एन्सर छ मेरो गणना मेरो सहभागिता। 2078 कार्तिक 25 मङ्सिर 9 गतेसम्म देशभर कार्तिक 25 देखि सुरु भएको 12औं श्रृङ्खलाको राष्ट्रिय जनगणनामा लिपुलेक, लिम्पियाधुरा, कालापानी र छिटपुर घर परिवार बाहेक 100% जनसङ्ख्या जनगणनामा सहभागी भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको। ठिक छ। करिब 2 महिनाभित्र जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक गर्ने, त्यस्तै एक वर्षभित्र जनगणनाको मुख्य तथ्याङ्क समेटिएको राष्ट्रिय प्रतिवेदन तयार गर्ने साथै विषयगत प्रतिवेदन भने राष्ट्रिय प्रतिवेदन सार्वजनिक गरिएको वर्ष दिनभित्र सार्वजनिक गर्ने विभागले जनाएको। Question number 5, international organisation for standardization आइएसओबाट ISO 17001:2013 मापदण्डको प्रमाणपत्र पाउने नेपाली ब्याङ्क कुन हो? जसको एन्सर छ NIC Asia bank, NIC Asia bank हो। र अर्को क्वेसन नम्बर 6, क्वेसन नम्बर 6, रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युतीय आयोजनाको विद्युतीय उत्पादन क्षमता कति रहेको छ? जसको एन्सर रहेछ 52.4 मेगावाट। 2078 मङ्सिरमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको। अर्को क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा रहेको छ 2078 को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? जसको एन्सर रहेछ तामाङ, तामाङ हो। क्वेसन नम्बर 8, व्यवसायका दुई भाग छन्, बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ कसको हो? जसको एन्सर रहेछ पिटर ड्रकर, पिटर ड्रकरको हो। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजीको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? जसको एन्सर छ पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने। अर्को question number 10, from third award to fast नामका कृतिका लेखक को हुन्? जसको एन्सर छ ली क्वेन you, Lee Kuan you हुन्। क्वेसन नम्बर 11, नेपाललाई कहिलेसम्ममा डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? जसको एन्सर छ सन् 2025। क्वेसन नम्बर 12, प्रदेश 1ले तय गरेको प्रादेशिक मूल नारा के हो? जसको एन्सर छ स्वच्छ, खुसी र समुन्नत प्रदेश। क्वेसन नम्बर 13, लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो? जसको एन्सर छ विक्रम सम्वत 2008, विक्रम सम्वत 2008मा। अर्को क्वेसन नम्बर 14, पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुनागढी कहाँ पर्छ? दुगुनागढी कहाँ पर्छ? जसको एन्सर छ सिन्धुपाल्चोक, सिन्धुपाल्चोकमा पर्छ। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15, विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? जसको एन्सर रहेछ सन् 1930 को आर्थिक मन्दिर। क्वेसन नम्बर 16, अति महत्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचार को हुन्? जसको एन्सर रहेछ सेक्सपियर, सेक्सपियर हुन्। अर्को क्वेसन नम्बर 17, क्वेसन नम्बर 17मा नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? जसको एन्सर रहेछ 15 वर्ष, 15 वर्ष। क्वेसन नम्बर 18, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरिएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2077 आश्विन 12 गते। क्वेसन नम्बर 19, नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? जसको एन्सर रहेछ नाबिल ब्याङ्क, नबिल ब्याङ्क हो। अर्को क्वेसन नम्बर 20, लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्र अङ्कित प्रथम श्रेणी नयाँ सुब्बा र द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको हो? जसको एन्सर छ अब 2072-73, 72-73। र लोकसेवा आयोगले राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत अप्राविधिक पदका लागि यसअघि नै दुई चरणमा परीक्षा सञ्चालन गर्दै आएको छ। क्वेसन नम्बर 21, विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भने कसलाई चिनिन्छ? जसको एन्सर रहेछ Ho Chi Minh, Ho Chi Minh, Vietnam, Vietnam. Question number 22, मुलुकबाट सबै प्रकारका बाल श्रम अन्त्य गरी बाल श्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बाल श्रम निवारण राष्ट्रिय गुरु योजना 2075 देखि 2085 कहिलेदेखि लागू गरिएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2075 साउन 1 गते र विक्रम सम्वत 2075 आसार 24 गतेको मन्त्री परिषदले स्वीकृत गरी श्रावण 1 देखि लागू भएको यो गुरु योजनाले विक्रम सम्वत 2079 सम्ममा अमर्यादित र निकृष्ट बालश्रम र योजना अवधिमा सबै प्रकारका बालश्रम अन्त्य गर्ने लक्ष्य लिएको। अर्को क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 मा रहेछ केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलो पटक गरिएको राष्ट्रिय आर्थिक जनगणना अनुसार जागिरहेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? जसको एन्सर रहेछ 20,543, 20,543 रहेको छ। र यसै अन्तर्गतका यो पोइन्टहरू रहेका छन्। यो सबै पोइन्टहरू भन्न थाल्छु भने भिडियो अलि ठुलो हुन्छ, त्यही भएर ठिक छ। अर्को क्वेसन नम्बर 24, क्वेसन नम्बर 24, नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको? नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको? जसको एन्सर रहेछ विक्रम सम्वत 2026। ऐतिहासिक महत्त्वको अमर ग्रन्थ अमरकोशको दोस्रो संस्कार 2077 प्रथम संस्करण प्रकाशित भएको 51 वर्षपछिमा प्रकाशित भएको। अर्को क्वेसन नम्बर 25, क्वेसन नम्बर 25, पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? जसको एन्सर रहेछ चीन। क्वेसन नम्बर 26, सञ्चार र तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2075 आश्विन 5 गते। क्वेसन नम्बर 27, नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ फोक्सुन्डोको कति क्षेत्रफलमा फैलिएको छ? जसको एन्सर रहेछ 3555 वर्ग किलोमिटर र डोल्पा र मुगुमा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको। र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।